ब्लाङ ब्लाङ लाग्छ नि।
फाइनल गाइज, हामी चाहिँ यहाँनिर काम गर्न आएको छ होइन। काइँ अङ्कल हाई भनिदिनु।
हजुर, हाई।
कसरी हाई भन्छ त? त्यसरी हो हाई भन्ने?
Hi hi.
High आयो बा। खोइ निन्द्रा आयो क्या हो?
हेलो दाइजो।
हेलो सालसा, हाई भनिदिनु। के भन्ने, यस्तो काम गराइछ साथीहरू होइन। अनि हाम्रो भूपेन सर हाई भनिदिनु, हाई भनिदिनु न।
भन्नु फेसबुकमा नहाल है,
हाई हाई।
फेसबुकमा नहाल्नु, अनुहार नहाल्नु।
अनि हाम्रो यता अङ्कल हाई भनिदिनु। मास्क खोलिदिनु न। तपाईँ त एकदम अनि एकदम छोराहरूले तपाईँलाई दिनरात कुट्छ अरे, के हो पारा? मास्क खोलेर भन्नु न त, मास्क खोलेर भन्नु न। अनि काइला अङ्कल के हो, के हो त अनि? खोइ मास्क खोल्नु न। हेलो भन्नु न यहाँ, हेलो हेलो भन्नु न।
Hello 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 hello.
बोल्नु न छिटो, कसेर बोल्नु न भने। अनि काठमाडौँमा तपाईँ के काम गर्नुहुन्छ ल भन्नु?
म काठमाडौँ भन्दामा त्यस्तै मिस्त्री काम गर्छु।
कति जागिर खानुहुन्छ त?
दिनको 2500 जति खान्छु, 2500 खान्छु। त्यसमा अब भनौँ न मिस्त्री काम भनेको बिल्डिङ कन्डिसनको काम गर्छु।
ए यता यता हेरेर भनिदिनु न, यता हेरेर, यता मलाई हेरेर।
तपाईँलाई हेर्नुपर्ने
हजुर।
म त्यही हो, त्यही काम ढुङ्गाहरूको जे आउँछ त्यही गर्छु काम चाहिँ मैले।
यो कानमा लाउने यसो गरेर, यसो कानमा लगाएपछि अनि ठ्याक्क यहाँ बोलेको सुन्छ क्या। यो हेर्दा पो यस्तो छ त,
ए भर हो के हो के यसमा के हुन्छ?
भिडियो भाइरल हुन्छ भिडियो।
यसरी बोल्नु यहाँ सुन्छ क्या। लो हेलो हेलो भन्नु त।
हेलो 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 हेलो, सुन्नु भएन क्या हो? म बोलिरहेको छु त। Hello hello.
Hello hello मात्र होइन भैया।
अनि हजुरहरूले कहाँबाट बोल्नु भएको थियो? म चाहिँ यहाँ भन्दाखेरि केटिएमबाट हो। अलि म बिमारी बिमारी अवस्था छु, अलिकति मेरो भोइस चाहिँ अहिले एकदम बिग्रिरहेछ, एकदम यो भाइरसले को कारणले यस्तै छ।
अन्त
भयो क्या, मलाई नभन न हो क्या, हो भइहाल्यो।
एकछिन ए कान्छा, ल कान्छा, कान्छा, ए भूपेन सर, कान्छा कान्छा भनेछ।
तपाईँले बनाइदिनु
ल ल ल यता यता फेरि भूपेन सरको मात।
यस्तो पनि लाज छैन उ टिकटमा साँच्चै
म बोल्दैन यार,
लाउँछ क्या यस्तो। भूपेन सर ल त
भाइरल हो, हरेक गर्नुपर्छ है सन्त।
म झ्याउ लागेको थिएँ कान्छी, म ए तेरिका म नबोल्ने।
यता यता फर्केर बोल्नु, कस्तो झ्याउ लाग्छ। हेलो हेलो भन्नु न, हेलो हेलो भन्नु।
झ्याउ लागेको छ कि म न, म कमेडी गर्ने मान्छे हो। म आज कामले थकिएको छ।
अब कसको त मेरो होइन।
छैन क्या, मेरो पनि छैन, ऊ छैन क्या, मलाई ऊ गर्नु
अनि उहाँ चाहिँ हाम्रो के अरे तपाईँको नाम टेकुने अरे,
टेकुने होइन मेरो नाम त
के हो अरे नाम?
भन्दाखेरि हस्तबहादुर
हस्तबहादुर। अनि केटीहरू कति भेट्नु मन लाग्छ तपाईँलाई?
लाग्छ।
लाग्छ?
थोरै थोरै मात्रै,
अनि केटीहरू भेट्दाखेरि कति इमोसन आउँछ त?
100मा 50 त आउँछ। अरूलाई
त्यो युट्युबमा हो क्या यो त, यो डलर पो झर्छ यत्रो त।
नभन।
बाँड्नु पर्छ पाउँछ त्यो आधी आधी। इमोसन भने चाहिँ होइन, कस्तो केटी देख्दा चाहिँ कस्तो जाँगर बिहे गरौँ जस्तो जाँगर आउँछ कि कस्तो जाँगर आउँछ भने क्या?
लाली लिपस्टिक लगाएको, चट्ट परेको, आँखामा गाजलहरू लगाएको, अनि यसो अलि अनुहारहरू पनि रातो झरिलो पहेँलो भएको नै मनपर्छ मलाई। धेरै काली पनि मन पर्दैन, गोरो गोरो नै केटी नै भनौँ न, यसो मनले चाहिँ त्यस्तो जस्तो लाग्छ।
खान्छ त्यस्तो केटी चाहिँ हेरौँ हेरौँ जस्तो लाग्छ। अनि अहिले चाहिँ अनि तपाईँको श्रीमती चाहिँ कहाँ छ त?
मेरो श्रीमती दिनभरि त काम यहीँ गरिरहेको थियो, कता भाग्यो त्यो पनि थाहा छैन, भागे कता भागी।
यहाँ खिच्नु खिच्नु खान्छ। अनि के एउटा लाठी लाठी लठेप्री केटी खोजेर ल्याइदिनु पर्ने हो त? क्यामेरा भएन क्या, यो क्यामेरा र यसले अलिक बोलेको सुन्छ क्या। भन्नु त, यसले बोले अलिक सुन्छ क्या। त्यस्तो जब त्यो गुयो खोज्छ नखोज्नु न, हेत्तेर बोल्नु नगर्नु, त्यस्तो नगर्नु, डिस्टर्ब नगर्नु, क्यामराम्यानलाई डिस्टर्ब नगर्नु।
बेइज्जत हुन्छ भने कहाँ चाहिँ छ तपाईँ इज्जत? कहाँ छ इज्जत भने?
मलाई
के को बेइज्जत हुन्छ? म बोल्ने कुरा बोले के नबोल्ने कुरा लुगा खोलेर हिँड्ने भए बेइज्जत हुन्छ।
हो नि भने पनि के भयो, गाह्रो भयो, बोल्न गाह्रो लाग्छ, त्यो भएर आउँदैन बोल।
गाह्रो भयो, के सहयोग मागिदिनु पर्ने हो त?
सहयोग पनि नमागौँ, त्यत्तिकै यो कुराहरू यिनै निभाउने काम गरौँ है।
उता फर्केर बोल्नु कता यता फर्केर बोले?
हेरौँ न ल, धेरै लङ नखानु क्या।
साह्रो साह्रो नउच्किनु क्या होइन काइल अङ्कल?
हो त, इन्टरभ्यू दिइरहेको छु, जिम गरिरहेको छु।
यहाँ इन्टरभ्यू दिँदा दिँदा अब के गर्नु होइन, अब उहिलेको जमानामा बाबुआमाले धेरै पढाएन होइन।
हो नि,
काइल अङ्कल भनिदिनु न, दुई चार शब्द भनिदिनु त, हाम्रो साथीहरूले पनि सुन्न चाहन्छ अरे तपाईँ बोली।
पढाएनन् उहिले साथीहरूले पहिलाको बच्चाहरू पढाएनन् लेखाएनन्, ढुङ्गामा पढियो होइन। ढुङ्गा थियो त्यति बेला, हाम्रो ढुङ्गाको पाटी थियो है, त्यति बेला केही थिएन, यो कम्प्युटर भन्ने केही पनि थिएन। हामी एकदम ढुङ्गा लेखेर पढेको मान्छेहरू हो। अहिले हामी यही ढुङ्गा नै काम गरिरहेको छौँ। यो ढुङ्गा काम गरिरहेको हो भन्दाखेरि अहिले ठ्याक्कै भन्नु भन्दाखेरि 30 वर्ष जति भइसक्यो ढुङ्गाको खानीमा काम गरे। अब यस्तै छ।
अब अनि हाम्रो भूपेन सर, अनि भूपेन सरले भनिदिनु नलजाइकन भन्नु न, कस्तो क्यामेरा नदेखाउनु त लजाउनुहुन्छ यो सर यार, भनिदिनु त।
अब भूपेन सरले भन्नु होला,
तपाईँको चाहिँ अनि बाल्यकाल के गरी बित्यो त भूपेन सर? भूपेन सर भन्नु न, यता यो बनमाराले छेक्यो। भूपेन सर
यी वनमा यो सुठुनी पाउँदो रहेछ,
ल
सुठनी यता पाइन्छ जङ्गलमा।
ल हाम्रो सरहरू भन्नु न, तिनजना सरहरू हुनुहुन्छ, यत्रो ढुङ्गा उचालिरहनु भएको छ।
बहिनीले हामीसँग इन्टरभ्यू लिनु आउनु भएको रहेछ।
हजुर,
हामी त अब यही हो, ढुङ्गामै काममा ढुङ्गाको काम गर्छौँ, त्यहाँ लगेर।
अनि परतिरको सरलाई सोध्नु, परतिरको सर किन तर्किनु भएको छ, यता फर्केर बोल्नु भन्नु।
अनि सन्तोषज्यूले पनि बोलिदिनु, के काम गर्नुहुन्छ अरे तपाईँले? बाल्यकालदेखिको होइन त, बाल्यकालदेखिको भन्दै
अलि दाँत माझेर यता देखाएर चाहिँ बोलिदिनु भन्नु।
दाँत त अब हामी यही ढुङ्गाले घोट्ने हो, यही ढुङ्गाले पनि घोट्ने त
अनि चाहिँ अब यत्रो मरिमरि काम गरेको छ, अब भरे त भरे भाले लड्छ होला नि त।
हामी यति ग्रुप, यति हामी ग्रुपमा हाम्रो बास पनि यही झाडीमा हुन्छ। अब के गर्नु, भाइरल बहिनीलाई भनेर हामी सम्झेर आएको थियौँ, यसो हामीलाई भाइरल बहिनीलाई पनि सम्झेको थियौँ, यसो हामीलाई पनि केही सर सहयोग गरिदिनु।
भाइ र बहिनी भन्नु न भन्नु। के सहयोग गर्नु पर्यो त भन्नु न।
हामीलाई पनि यसो कामहरू यसो त्यही त नि, अब सधैँ यो गरिब पीडितको जीवन सधैँ ढुङ्गा पल्टाएर पनि लास्टै गाह्रो भइसक्यो, छाती दुखिसक्यो। यसो तपाईँहरूले सहयोग यसो साथ सपोर्ट
अनि यता सुन्नु न, ढुङ्गा पल्टाएर चाहिँ कति ढुङ्गा पल्टाएर चाहिँ के के चाहिँ उन्नति प्रगति गर्दै हुनुहुन्छ त, ल भनिदिनु पर्यो यो सबै। तपाईँको चाहिँ भिडियो चाहिँ अब यो देश विदेशमा रहनुहुने दाजुभाइहरूले पनि हेर्नुहुन्छ होइन। अनि ढुङ्गा पल्टाएर चाहिँ के के प्रगति गर्नुभयो, कहाँ कहाँ जग्गा जमिन जोड्नुभयो, कहाँ घर बनाउनु भयो?
जग्गा जमिन हेर बहिनी, जग्गा जमिन जोडिएन, मुख जोड्नुलाई चाहिँ पुगेको छ ठिक्क।
हजुर।
के भन्छ
त्यो पनि धाउ धाउ भइरहेछ अरे।
त्यही पनि
ए मुख 5वटा अम्ला जोड्नुलाई पनि धाउ धाउ भएको छ।
धाउ धाउ, त्यही र त मैले साथ सहयोग यसो
सुन्नुभयो नि साथीहरू, हाम्रो चाहिँ उहाँ चाहिँ हाम्रो अब मास्क चाहिँ खोलेर देखाउनुहुन्न सर। अब सरलाई अलिकता के छ अरे?
प्रब्लम छ मलाई अलिकति धुलो को त्यो भित्र कपट गइथ्यो भने मलाई
ए अनि हाम्रो उतापट्टिको सरलाई बोल्नु भन्नु त केही दुई चार शब्द।
इन्द्र सर पनि बोल्दैन, इन्द्र के अरे उसो न
हजुर सर भन्नुहोस्।
सन्त सुनुवार उहाँको नाम
सन्त सुनवारको चाहिँ के छ त स्थिति?
हजुर सर, म यस्तो म अलिक अलि निसाइ पनि परेँ हजुर। हेर्नुहोस्, मलाई रोजगारी खोज्दैछु, कहाँसम्म जानुपर्ने हो हजुर, यसो मिलाउनु सक्नुहुन्छ भने अब त्यसमा पनि म
त्यो
तपाईँलाई भन्नु भने यता मलाई भन्नु पर्यो नि त होइन?
मलाई पनि भन्नु
भन्नु न बिचको सर, टोपी सर भन्नु न उताको मान्छेलाई।
भन्नु न, हाम्रो बास पनि यिनी हुन्छ भने
अनि उहाँले त के के काम गर्नुहुन्छ र उहाँको कामको बारेमा खुलाइदिनु न त।
उहाँको कामको बारेमा पनि।
अयो एकछिन भयो छोडिदिनु। ऊ माथिको मान्छेहरूको पनि इन्टरभ्यू लिनु पऱ्यो, सबैको कामदार जतिको इन्टरभ्यू लिनु पऱ्यो क्या।
मलाई 4 आना जग्गा किन्नु भएको छ।
अनि यता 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 यता। ल हेर, क्यामेरा देख्नु भएको छैन क्या, तर्सिनु भयो त।
तर्सिनु भयो बहिनी।
नतर्सिकन भन्नु त, हजुरले यो ढुङ्गा पल्टाएर चाहिँ के के गर्नु भएको छ?
वन मान्छे हुन् क्या, तर्सिन्छ।
वन मान्छे हो र? भन्नु न दिदी, म्याम भन्नु न।
म वन मान्छे परी बहिनी।
अनि यो ढुङ्गा पल्टाएर चाहिँ के के गर्नु?
म वन मान्छे हो, यसो खेतला सेतला लाउँछु, ढुङ्गा बोक्नेहरू।
हजुर। अनि तपाईँले यो, म भन्छु एउटा कुरा, तपाईँले यो
रोजगार दिने मालिक नि उहाँ नै हुन्।
अनि उहाँ तपाईँले ढुङ्गा पल्टाएर चाहिँ के के अहिलेसम्म के के चाहिँ उन्नति प्रगति गर्नु भएको छ ल भनिदिनु न एकचोटि।
केही गर्नु सकेको छैन, यही झार पोथरमा बास बानी उठ्ने, यही ढुङ्गाको ओछ्यान, स्याउलाको ओढन
जङ्गलमै खाने, जङ्गलमै सुत्नुहुन्छ है उहाँ मान्छे। त्यसो भन्छ र
अनि लुगा त अनि स्याउलाको
छ मेरो चाहिँ।
कमेडी भएको छैन।
लाउनु पर्ने, अनि तपाईँ त्यस्तै त लाउनुहुन्छ, ढाँट्नुहुन्छ।
यसो कसैको माङचाङ गरेर।
यो दिदीको लुगा टाक्टो खोलौँ त, किरा फटिङ्ग्रा पनि पऱ्यो होला रातभरि सुत्याले, हेरौँ।
लु।
गर्नु हुँदैन, छोरा मान्छे झन् अहिले आएको।
अनि यता यता सर, हाम्रो सन्त सर किन कमरमा हात लाएर एकदम
यस्तो कालो कालो के
हाम्रो मुहार राम्रो छ क्या सबै।
यो
त्यस्तो त नहाले युट्युबमा नहाल्नु होइन।
फाइनल साथीहरू, म चाहिँ को अरे भनिदिनु त, तपाईँहरूले भनिदिनु त म को हो?
टिटो।
टिटु। अनि के हो त म चाहिँ अब भलकर हो कि के अरे, भलकर कि?
पक्रे खोइ पक्रे भने।
तपाईँहरू त खेल्नु पो थाल्नुभयो त सरहरू, के भएको छ के अरे?
भाइरल भएको टिटो टिकटकबाट।
सबैले हेलो भनिदिनु ल।
हेलो
उता उता दुईजना हाम्रो भूपेन सर, सन्त सर, उहाँ त पऱ्यो नभन्नु, हेलो भनिदिनु।
दुईजना भयो। हेलो।
हाँस्नु न, हाँस्नु हाँस्नु पर्यो के। आयो।
ए बाँच्छ उता।